मैले हेर्नु सातौँ डिभिजनको प्रमुख हाम्रो नन्दबहादुर पुन उहाँ हुनुहुन्थ्यो माओवादी सेनाको।
उहुँ, उहुँ, हो।
त्यो सेनाको गाडी मैले चलाएर हिँड्थेँ हेर्नु।
एकदमै भन्नुपर्दाखेरि मैले एमाले रोज्ने कि काङ्ग्रेस रोज्ने कि माओवादी रोज्ने कि भन्ने कुरा चाहिँ अहिलेसम्म मैले चाहिँ एकदमै भित्रदेखि कन्फिडेन्ट नभएको कुरा हो।
गाडीमा गाडी चलाउँथेँ नि त, गाडी चलाउँदाखेरि त्यो गाडीमा जहिले पनि के गर्नु पर्थ्यो भने खुकुरी, रड, चेन बोकेर हिँड्नुपर्ने।
उहुँ, हो।
मैले कुर्सी र पद भन्दाखेरि पनि सानोतिनो भए पनि जिम्मेवारी चाहियो मलाई, हैन? कुर्सी र पद पाउने भन्ने कुरा चाहिँ नि मैले गरेको त्याग अनुसार र मैले गरेको काम अनुसार पाउँदै जाने हो नि त।
जस्तो अनि त्यो माओवादीमा त्यस्तो थियो भने अहिले कङ्ग्रेसमा आइसकेपछि चाहिँ त्यसमा पुरै फरक के हेर्नु।
कङ्ग्रेसमा आएपछि चाहिँ
कुन पार्टीमा आउने भन्ने चाहिँ आजबाट चाहिँ म के भन्छु भने देश विदेशमा र नेपालमा हुने जति पनि नेपाली जनताहरू हुनुहुन्छ भने चाहिँ हैन, उहाँहरूले चाहिँ नि मलाई कुन पार्टीमा एमाले र काङ्ग्रेस दुईटामा एउटा पार्टी मैले रोज्ने हो हैन, यो दुईटामा कुन चाहिँ रोजौँ त भनेर हैन उहाँहरूकै हातमा म छोडिदिन्छु।
घोषणा गरिदिनुहोस् तपाईँले। हो हो। नेपाली काङ्ग्रेसको गठबन्धनको सरकार, शेरबहादुर देउवाको सरकार भएपछि यतिखेर नेपाली काङ्ग्रेसको बोलबलाउ छ देशमा। यसै विषयमा हामी केही बहस गर्न र समाजसेवाको विषयमा पनि केही बहस गर्न गइरहेका छौँ। आज हाम्रो कार्यक्रममा हुनुहुन्छ नेपाली काङ्ग्रेसका बुढानीलकण्ठ नगरपालिकाका इकाइ सदस्य तथा समाजसेवी किरण गुरुङ हुनुहुन्छ दर्शकवृन्द। त्यसै गरी हुनुहुन्छ रमिला कार्की। दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
विशेष गरेर यतिखेर राजनीतिकको माहौल तातिएको छ नि त किरणजी, तपाईँको त सरकार पनि छ यतिखेर,
हजुर एकदमै हो। होइन, यो पोलिटिक्स राजनीति भनेकै यस्तै हो, कहिले तल हुन्छ।
समाजसेवा पनि गरिराख्नु भएको छ हो। र तपाईँ एकाइ सदस्य पनि हुनुहुँदो रहेछ होइन?
ब्लक सभापति पनि हो
हजुर। नेपाली काङ्ग्रेस किन रोज्नुभयो?
म। यसरी यस्तो हुन्छ, अब मेरो चाहिँ अब सोचाइ नै अलिकति फरक भएको भएर पहिला पनि एउटा जस्तो म चाहिँ माओवादीबाटै आएको हो होइन।
हो।
माओवादीमा हुँदै गर्दाखेरि त्यहाँको एउटा सिस्टमहरू, त्यहाँको एउटा जनमुखी कामहरू के गर्नुपर्ने, कसो गर्नुपर्ने, अनि त्यहाँ एउटा अब हुल्दुङ्गा, लडाइँ झगडा, कुटपिट खालि। मैले हेर्नु सातौँ डिभिजनको के अरे प्रमुख हाम्रो नन्दबहादुर पुन उहाँ हुनुहुन्थ्यो माओवादी सेनाको।
हो।
त्यो सेनाको गाडी मैले चलाएर हिँड्थेँ हेर्नुहोस् होइन।
हो।
त्यतिखेर मैले जहिले पनि त्यो गाडीमा गाडी चलाउँथेँ नि त, गाडी चलाउँदाखेरि त्यो गाडीमा जहिले पनि के गर्नु पर्थ्यो भने खुकुरी, रड, चेन बोकेर हिँड्नुपर्ने।
हो।
कहाँनिर लडाइँ झगडा भइरहेछ त्यहाँनिर गएर गर्ने।
अहिले चाहिँ के गर्नुपर्छ
अहिले जस्तो अनि त्यो माओवादीमा त्यस्तो थियो भने अहिले कङ्ग्रेसमा आइसकेपछि चाहिँ त्यसमा पुरै फरक के हेर्नुहोस्, खालि समाजसेवी मात्रै गर्नुपर्ने, जनताको लागि काम मात्रै गर्नुपर्ने, र म काङ्ग्रेस हो भनेर फुर्ती गर्न नमिल्ने, अनि आन्दोलन धरपकड यताउति यो लडाइँ झगडामा चाहिँ कहिले पनि जानै नपर्ने, खालि समाजकै लागि मात्रै गर्नुपर्ने मात्रै देखिन्छ।
कङ्ग्रेसमा आएपछि चाहिँ?
र त्यहाँको विचार र यहाँको यो काङ्ग्रेसको विचार चाहिँ एकदमै फरक के, यता एकदमै मिल्ने खालको समाजसेवी जस्तो, अनि यता चाहिँ अलिकति लडाइँ झगडा गर्ने खालको। अब एउटा कुरो उदाहरण तपाईँलाई म दिन्छु, दुई तिहाई ल्याएर केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो होइन।
हो। हो। हो।
3 वर्षसम्म नेपाली काङ्ग्रेसले आन्दोलनै गरेन हेर्नुहोस्, सरकारमा पनि उनीहरू छ, आन्दोलन गर्ने पनि उनीहरू, माइती घरको त्यस्तो राम्रो लकलकाउँदो कलकलाउँदो दुबो हेर्नुहोस्, त्यो उनीहरूकै आन्दोलन र उनीहरूकै केटाहरूले हेर्नुहोस् धुलो पिठो बनाएर धुलो उडाउने नै बनाइदियो हेर्नुहोस्, त्यति राम्रो दुबोहरू।
हो।
भनेपछि काङ्ग्रेस चुप्प लागेर खालि राहतै मात्रै बाँडेर बसेको मान्छे उल्टो चाहिँ नि अब काङ्ग्रेसलाई के अरे अब त्यो हाम्रो त के छ भने देउबा आफै पनि चुप्प लागेर बस्छ कि हेर्नुहोस्, अनि हाम्रो त्यस्तो लडाइँ झगडामा हुँदैन, अनि हामी त्यस्तो आन्दोलन गर्दैनौँ।
देउबा प्रधानमन्त्री भएकोमा तपाईँ खुसी हुनुहुन्छ
खुसी छु नि एकदमै।
है?
हजुर
पाँचौँ पटक प्रधानमन्त्री हुनुभयो है।
हो, अबको भावी सभापति पनि लगभग उहाँ नै हुनुहुन्छ।
अब उहाँ बाचिन्जेल उहाँ नि प्रधानमन्त्री हुने हो तपाईँहरूको काङ्ग्रेसबाट चाहिँ?
हाम्रो काङ्ग्रेसबाट
देउबा बाचिन्जेल चाहिँ उहाँ नै हो।
अब अहिलेको चाहिँ अब उहाँ नै जस्तो छ।
अब हुन त अब एउटा युवाहरू आउनुपर्छ भन्ने मेरो त विचार नै हो,
कहाँ कुरा उठाउनु भयो त खै?
होइन। अब हाम्रो त एउटा युवादेखि लिएर अब हरेक ठाउँ ठाउँमा जस्तो एउटा गगन थापाले हरेक सदनबाट बोल्छ भने हामीले एउटा कोठे मिटिङदेखि लिएर सांसद के अरे हामीले कोठे मिटिङदेखि लिएर हरेक सभाहरूमा चाहिँ यो कुरोहरू बोलिराखेको हुन्छु। हेर्नुहोस्, यो मैले मात्रै होइन, प्रत्येक युवाहरूले बोलिराखेको हुन्छ।
रमिलाजी पनि अब कङ्ग्रेसतिर समाजसेवा छोडेर कङ्ग्रेसतिर हाम फाल्न लाग्नुभयो कि के हो?
यस्तो हुन्छ, रमिला दिदीको व्यक्तिगत पल्टाउने हो भने त रमिला दिदीले जस्तो काङ्ग्रेसलाई भित्री रूपमा चिनेको त कसले छ होला र होइन। मेरो भनौँ न परिवार चाहिँ सबैजना काङ्ग्रेसै हुनुहुन्छ होइन। मैले काङ्ग्रेसको सेवा पनि धेरै वर्ष गरेँ होइन। मेरो लगभग मैले जानेदेखि मैले 16 वर्षको उमेरमा मैले बिहा गरेर होइन, एउटा घरमा एउटा बुहारीको छोरीको जेको भूमिका निभाए पनि एउटा चाहिँ काङ्ग्रेसको सेवा पनि मैले त्यो घरमा गरेकै थिएँ होइन। किनभने मेरो घरमा चाहिँ काङ्ग्रेसको ठुल्ठुलो कार्यकर्ताहरूदेखि होइन सबैजना आउनुहुन्थ्यो। मैले चियाहरू बनाएर दिने होइन, खानाहरू पकाएर दिनेदेखि उहाँहरूको सेवामा म धेरै नै खटेको पनि थिएँ होइन। अनि उहाँहरूको जुन यो अब हुन्छ नि चुनावहरू 5-5 वर्षमा चुनावहरूको लागि पनि मैले चाहिँ मेरो आफ्नो ठाउँबाट मेरो आफ्नो गाउँबाट उठ्नुहुने जति हुनुहुन्छ नि हाम्रो वरिष्ठ उहाँहरूलाई खाना बनाएर खुवाउने, उहाँहरूको सेवामा होइन खट्न पर्ने, मैले गर्नुपर्ने भूमिका र मेरो घर परिवारले गर्ने भूमिका चाहिँ हामीले गरेकै थियौँ होइन, गरेको छु।
हो।
तर पनि मैले चाहिँ नि अब भनौँ न बुझेर अहिले आएर म यो क्यामेराकोमा फेस भइसकेपछि एक वर्ष त भयो म यो क्यामेरामा फेस भएको होइन। मैले यो क्यामेरामा फेस भइसकेपछि फरक ढङ्गले म अहिले चाहिँ नि भनौँ न आवाजहरू बुलन्द निकालेर होइन, मैले आफ्नै तरिकाले माइती घरमा आन्दोलनहरू गरेर होइन, मैले आफ्नो फरक ढङ्गले राजनीतिक पनि अँगालौँ कि भन्ने सोच मात्रै मेरो हो होइन।
हो।
तर मैले चाहिँ नि एकदमै भन्नुपर्दाखेरि मैले एमाले रोज्ने कि काङ्ग्रेस रोज्ने कि माओवादी रोज्ने कि भन्ने कुरा चाहिँ अहिलेसम्म मैले चाहिँ एकदमै भित्रदेखि कन्फिडेन्ट नभएको कुरा हो यो होइन। अनि त्यही कारण जुन दिन मलाई चाहिँ नि एउटा टिका लगाएर खाता लगाएर मात्रै मलाई चाहिँ त्यो एउटा भनौँ न पार्टीको ऊ भए जस्तो जिम्मेवारी भए जस्तो मलाई लाग्दैन होइन।
हो।
खाता माला त हामीले दिन प्रतिदिन दिनदिनै लगाइरहेकै छौँ नि त होइन। तर त्योभन्दा पनि मलाई जुन पार्टीले भए पनि एउटा मलाई जिम्मेवारी दियोस्, देशको जिम्मेवारी होइन काँधमा मलाई राखिदियोस् होइन, महिला एउटा आवाजबाट होइन, महिला एउटा ऊबाट लिडिङ गर्नलाई जुन भए पनि सानो पोस्टबाट भए पनि मलाई एउटा काम एउटा चाहिँ सुरु गराइदियोस् होइन।
हो।
त्यो भयो भने मात्रै म त्यो पार्टीमा लाग्छु र त्यो पार्टीको जिम्मेवारी म लिन्छु जस्तो मलाई लागिरहेको छ।
जे होस्, जुन पार्टीले तपाईँलाई जिम्मेवारी दिन्छ अथवा कुर्सी दिन्छ, पद दिन्छ, तपाईँ त्यतै लाग्ने भन्ने कुरा बुझियो होइन त?
हजुर, यस्तो हजुर, त्यो पनि हो। र मैले कुर्सी र पद भन्दाखेरि पनि सानोतिनो भए पनि जिम्मेवारी चाहियो मलाई होइन। कुर्सी र पद पाउने भन्ने कुरा चाहिँ नि मैले गरेको त्याग अनुसार र मैले गरेको काम अनुसार पाउँदै जाने हो नि त होइन। जाँचमा पनि एसएलसीसम्म जान त हामीले 1 देखि पढ्नै पर्छ नि त। त्यही कारणले मैले सुरुवातमा पनि जिरोदेखि भए पनि मैले काम गर्न चाहिँ पाउनु पर्यो होइन। काङ्ग्रेसकै सेवा भए पनि, एमालेकै सेवा भए पनि, माओवादीकै सेवा भए पनि मैले गर्न चाहिँ पाउनु पर्यो। र त्यो भएपछि चाहिँ म माथिसम्म बढ्ने र मैले जनता सामु मैले आफ्नो कामहरू चाहिँ देखाउन पाउनु पर्यो। मैले त्यो नै मेरो उद्देश्य।
किरणजी, आफ्नो भविष्य देख्नु भएको छ त नेपाली काङ्ग्रेसमा?
मैले त देखेको छु, हेर्नुहोस्, म खुसी छु।
तपाईँ जस्तो युवा कहिले प्रधानमन्त्री हुने?
अब त्यो मलाई चाहिँ खासै अब पदको भन्दा पनि म एउटा
अरूलाई मन्त्री बनाउनलाई मात्रै, अरूलाई प्रधानमन्त्री बनाउनलाई मात्रै तपाईँ नेपाली काङ्ग्रेसमा आउनु भएको बुझियो होइन त भनेपछि?
होइन, अब आफू पनि बिस्तारै चढ्दै
प्रमिलाजीले त मलाई पद चाहियो भनिसक्नुभयो नि।
होइन, आफू बिस्तारै चढ्दै त जानुपर्छ हेर्नुहोस् होइन,
यसरी चढेर तपाईँ प्रधानमन्त्री कहिले हुने ल भन्नुहोस्।
चढ्दै चाहिँ जानुपर्छ बिस्तारै। हाम्रो पनि एउटा पार्टीको पनि एउटा नीति नियम सिद्धान्त विधान छुट्टै छ हेर्नुहोस्। कसैले मैले नेपाल नै किनिदिन्छु र किन्ने पैसा छ र म अहिले प्रधानमन्त्री हुनु पाउनुपर्छ भन्ने र त्यहाँनिर कानुन लेखिएको छैन र त्यो हुँदा पनि हुँदैन। बिस्तारै सिँढी चढ्दै गएर माथि तलामा गएर रमिता हेर्ने हो, म रमाइलो गर्ने हो हेर्नुहोस् होइन। त्यसले गर्दा बिस्तारै पनि
भनेपछि तपाईँको त्यो सपना छैन।
होइन छ, सपना त भइहाल्छ नि हजुर, त्यत्तिकै दुःख गर्छु र समाजसेवी पनि गरिरहेको छु, दुःख पनि गरिरहेको छु, राजनीति अब
तर यो तरिकाले त तपाईँ प्रधानमन्त्री हुने बाटो त सबैतिर ब्लक छ नि त। यो उमेरमा आएर तपाईँ भर्खर चाहिने वडामा हुनुहुन्छ, वडा एकाइमा होइन, कहिले नगरमा जाने, कहिले हुने तपाईँ भन्नुहोस् त?
होइन अब
भविष्य फेरि देखाएको छु भन्नुहुन्छ।
बिस्तारै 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 जाने हो। अब सेवा गर्ने नै एउटा टोलदेखि वडा हुँदै अनि नगर हुँदै क्षेत्र हुँदै जिल्ला हुँदै कसरी हुन्छ गर्ने हो। एकैचोटि माथिबाटै गर्छु भन्यो भने
नेपाली काङ्ग्रेस फेरि पार्टीहरूमध्येको सबैभन्दा भ्रष्टाचारी पार्टी पनि हो, होइन र?
होइन। अब त्यो एउटा मान्छेले देख्दाखेरि चाहिँ के हुन्छ भने नि,
लाउडा विमानको विषयमा तपाईँहरूले कुरा उठाउनुभयो, व्हाइट बडीको विषयमा तपाईँहरूले नारा लगाउनु भयो, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर मात्रै नारा लगाउनु भयो।
त्यो त गजबले उठायो, मजाले गरे हो। होइन, हामीले हेर्नुहोस् अहिलेको प्रधानमन्त्री हुँदाखेरि पनि शेरबहादुर देउबा अहिले प्रधानमन्त्री हुँदाखेरि अहिले पनि
कहाँ लाउनु भयो तपाईँहरूले? लाउडा काण्ड तपाईँहरूकै काङ्ग्रेसले हिनामिना गरेको हो, व्हाइट बडी तपाईँहरूकै काङ्ग्रेसले गर्नुभएको हो, होइन?
होइन, त्यो मिलो महत्त्वमा एउटा मिलो महत्त्वमा त्यो अहिले देखिएको मात्रै हो। जस्तो एउटा तपाईँलाई
देखेको मात्रै होइन, संसदीय गठन भएर त्यसको छानबिनको लागि संसदीय गठनै भएको छ नि, त्यसले देखेको भन्नु मिल्छ र?
त्यो काण्डलाई मैले कसरी हेर्छु भने एमसिसी,
यति धेरै भ्रष्ट काङ्ग्रेसले यति धेरै भ्रष्ट गरेको छ, अहिले फेरि एमसिसिपी तपाईँहरूले मगाउँदै हुनुहुन्छ, निम्त्याउँदै हुनुहुन्छ, एमसिसी चाहिन्छ भन्दै हुनुहुन्छ, होइन र?
म तपाईँलाई स्पष्ट के गराउँछु भने नि, एमसिसी कसको पालोमा हस्ताक्षर भएको छ तपाईँलाई थाहा छ?
हो। तर एमसिसी पास गर्नको लागि शेरबहादुर देउवा आएको भन्ने कुरा त छ नि त, हो?
एमसिसी त्यहाँ एउटा शेरबहादुर होइन हो, शेरबहादुर देउबा होइन, मैले भन्न खोजेको के हो भने शेरबहादुर देउबाको त त्यहाँ एउटा नाम आएको मात्रै हो नि त। त्यो पुरै बोर्ड
काङ्ग्रेसले एमसिसी चाहन्छ चाहँदैन भनिदिनुहोस्।
मिटिङमा चाहिँ के अरे पारित गराउने त सबै छ र त्यो सबैभन्दा पहिला बाबुराम भट्टराई हो नि त।
हो।
बाबुराम भट्टराईको पालामा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि एमसिसी त्यहाँनिर बाबुराम भट्टराईको टेबलमा पुग्यो होइन र? बाबुराम भट्टराईको नाम किन आएन?
तर काङ्ग्रेसले पास गराउने भयो नि त,
होइन, बाबुराम भट्टराईको नाम किन आएन?
काङ्ग्रेसले फत्ते गर्ने त भएको त हो नि त, होइन?
होइन, काङ्ग्रेस एक्लैले त्यो गर्न पनि सक्दैन, गर्दा पनि गर्दैन। ल गराउन त है साथी हो भनेर सबै पार्टीको साथीहरूलाई भन्यो भने
तपाईँहरू जस्तो युवाहरूले भ्रष्टाचारको विरुद्धमा किन आवाज उठाउनुहुन्न?
अब उठाउनु त उठाइराखेकै छ, हेर्नुहोस्, उठाउनु त उठाइराखेकै छ।
खै त कहीँ देखिँदैन।
त्यसले गर्दाखेरि हामीले टोलदेखि लिएर वडादेखि लिएर सबै ठाउँमा भ्रष्टाचारहरूलाई चाहिँ हामीले हेर्दै गइराखेका छौँ, विरोध गर्दै गइराखेका छौँ।
यदि त्यो भ्रष्टाचार भएन भने तपाईँहरू जस्तो कार्यकर्तालाई डोनेसन पनि त आउँदैन होला पार्टीबाट, होइन?
यो चाहिँ
खाजा खर्च, गाडी भाडा खर्च, टेलिफोन खर्च, होइन?
हामीलाई चाहिँ अहिलेसम्म हाम्रो फेरि नेपाली काङ्ग्रेसमा एउटा बानी के छ भने चुनावमा अरूले अरबौँ रुपियाँ खर्च गरे भने पनि सबै त्यो आउँछ, त्यो चाहिँ थाहा भएन।
त्यो अरूको पैसा कहाँबाट आउँछ सर?
हेर्नु, हामीलाई चाहिँ के हुन्छ, अब लो हिँड है भनेर भन्यो भने त्यो
यही भ्रष्टाचार गरेको पैसा होइन त त्यो। त्यही त, अरूको भरिया गोठालो भएर मात्रै त भएन नि त,
चुनावको बेलामा हिँड्दाखेरि पनि हामीलाई पैसा के अरे एउटा रिचार्जको खर्च पनि आउँदैन।
आइहाल्छ।
नेपाली काङ्ग्रेसको सिद्धान्त चाहिँ यो चाहिँ ठिक छ कि जे खर्च आउँदैन।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
ल हेर्नु,
कहीँ कार्यक्रम हुन्छ मजाले तपाईँहरूको टी सर्ट, तपाईँहरूको लोगो को टी सर्टहरू लगाएको कार्यकर्ताहरूले बकाइदा होटलमा खाँदै गरेको देख्छौँ हामी।
त्यो होइन, मैले भन्न खोजेको टिम भनेको यस्तो हुन्छ क्या, हेर्नुहोस्, जसरी हिँडाएको छ नि, त्यो हिँडाउनु त एउटा टिमलाई आयो नि त, त्यो एउटा अफिसलाई आयो नि त।
अब त्यो पैसा कहाँबाट आयो र सर?
अफिसले त्यो के अरे क्यालकुलेट गरिदियो क्या, डिभाइडेड गरिदियो कि।
त्यही त, अफिसलाई कहाँबाट आयो भन्ने कुरा हो कि।
अब अफिसलाई त के छ र, अब त्यहाँ त्यही माथि के अरे आफ्नै कार्यकर्ताहरूले पनि फेरफार गर्छ।
यही दुःख गरेको जनताहरूको विदेशबाट पठाएको रिमिटेन्सको पैसाहरू सबै त्यही भ्रष्टाचार भएर तपाईँहरू समक्ष कार्यकर्ताहरूलाई चाहिँ आउँछ भन्ने कुरा हो।
विदेशबाट आएको रेमिटेन्स त सरकारी कोषमा जाने हो नि त हजुर, पार्टीको कोषमा आउने होइन नि त।
भ्रष्टाचार गर्नुहुन्छ नि त।
पार्टीको कोष र
लाउडामा 2 अर्ब भ्रष्टाचार हानिदिएपछि त होइन, व्हाइट बडीमा 4 अर्ब भ्रष्टाचार हानेपछि त
होइन, त्यो हुँदै होइन, होइन, यो गलत हो, यो गलत हो। जसरी जसले त्यो आरोपहरू लगाएको छ त्यो उहाँहरूले नै बुझ्छ, मैले चाहिँ केही पनि बुझ्दिनँ। हेर्नुहोस्, म त्यो अलिक
तपाईँ पार्टीको जिम्मेवार नेता पनि त हो नि त, तपाईँले बुझ्नुपर्छ, जवाफ दिनु सक्नुपर्छ तपाईँले।
तलको नेता पनि हो, सक्नु त सक्नुपर्छ, तर त्यस
रमिलाजी काङ्ग्रेसमा हाम फाल्दै हुनुहुन्छ, काङ्ग्रेसको कुरा सुन्दै हुनुहुन्छ, बुझ्दै पनि हुनुहुन्छ र अब पद पाए म काङ्ग्रेसमा हाम फाल्नु सक्छु भन्नुभएको छ, के छ विचार अब अन्तिम निर्णय?
मेरो यस्तो हुन्छ, काङ्ग्रेसमा हाम फाल्ने र एमालेमा हाम फाल्ने भन्ने कुरा भन्दा पनि भोलि जनताले अब मलाई त अहिले त रमिला कार्की भनेर मात्रै समाजसेवी भनेर मात्रै चिनिनु भएको छ होइन। अब अभियन्ता भन्नुहुन्छ, मैले त चिनाउनु त चाहदिनँ होइन, अभियन्ता भनेर चिन्नुहुन्छ होइन आजको दिनसम्म। तर रमिला दिदी कुन पार्टीको हो, अब कुन पार्टीमा आउँदै हुनुहुन्छ भनेर सुन्न र जान्न पनि इच्छुक हुनुहुन्छ कि। त्यही कारणले मैले चाहिँ म कुन पार्टीमा आउने भन्दा पनि अब मैले चाहिँ नि
आज घोषणा गरिदिनुहोस् न त, कुन पार्टीमा आउनुहुने?
म कुन पार्टीमा आउने चाहिँ आजबाट चाहिँ म के भन्छु भने 3 करोड देश विदेशमा र नेपालमा हुने जति पनि नेपाली जनताहरू हुनुहुन्छ भने चाहिँ होइन, उहाँहरूले चाहिँ नि मलाई कुन पार्टीमा, एमाले र काङ्ग्रेस दुईटामा एउटा पार्टी मैले रोज्ने हो होइन, यो दुईटामा कुन चाहिँ रोजौँ त भनेर होइन उहाँहरूकै हातमा म छोडिदिन्छु होइन।
घोषणा गरिदिनुहोस् तपाईँले। हो हो हो।
उहाँहरूबाट जुनबाट मलाई धेरै भोट आउँछ, जुनबाट यो पार्टीमा आउनुहोस् भन्छ, म त्यही पार्टीमा आइदिन्छु। म देश र जनताको खुसी चाहने मान्छे हो होइन। त्यही कारणले जनताहरूले, नेपाली आम 3 करोड जनताहरूमा 2 करोड जतिले चाहिँ मलाई काङ्ग्रेसमा आऊ म घोषणा अहिले गर्दिनँ, किनभने मैले धेरै सोचेर मात्रै गर्नुपर्छ यो कुराहरू होइन, र धेरै निर्णय लिएर मात्रै एउटा उ गर्नुपर्छ।
जे होस् तपाईँले घोषणा गर्नु सक्नु भएन आज।
हामी जिम्मेवारी लिइसकेपछि चाहिँ नि भोलि गएर दैचुरे काम गर्नु हुँदैन होइन। मलाई चित्त नबुझ्यो भने फेरि म यो पार्टीको होइन भन्न म भन्दिनँ, किनकि मैले बुझेर प्रवेश गर्छु, गरिसकेपछि त्यहाँबाट म खुट्टा हटाउँदिनँ। त्यही कारणले म जनतालाई छोडिदिन्छु। 3 करोड जनताहरूले मलाई रमिला दिदी चाहिँ यो पार्टीमा आउनु पर्यो, यो पार्टीबाट चाहिँ लिडिङ गर्नु भयो भने म त्यही पार्टी, जुन पार्टीमा धेरैले मलाई सपोर्ट गर्नुहुन्छ भने म त्यही पार्टीबाट आइदिन्छु होइन। त्यही हो, नेपाली काङ्ग्रेस र एमाले दुईटामा म एउटाबाट आउँछु, तरुण दल र युवा फ्रन्ट यो दुईटामा कुनमा रोज्नुहुन्छ त्यहीबाट महिला नेतृत्वबाट चाहिँ म आउँछु।
किरणजी, अब अरूलाई काँधमा राखेर प्रधानमन्त्री मात्रै बनाउने हो कि आफ्नो खुट्टा दह्रो बनाएर म पनि देशलाई हाँक्न सक्छु भनेर अगाडि बढ्ने?
हजुर, म अहिले अलिकति राजनीतिक हिसाबमा बिस्तारै बामे सर्दैछु। अब हिँड्दै अलिकति अलि हिँड्न खोजिराखेको छु। अब हिँड्दै गर्दा दौडिँदै गर्दा कहाँसम्म पुगिन्छ, कतिसम्मको स्पिड हुन्छ, त्यही अनुसारले चल्ने हो।
हवस् त, समय संवादको लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
हस् हस्, धन्यवाद।
अब रमिला।